एक आमा समूह एक लघु उद्यम कार्यक्रम हेन्डवास, डिसवास, साबुन, हार्पिक तथा फिनाइल लिक्विड बनाउने 10 दिने तालिम सोमबार सम्पन्न भएको छ। बुटवल लुम्बिनी टेक्निकल कलेजको आयोजना र कञ्चन गाउँपालिकाको सहयोगमा वडा नम्बर 5 मा रहेका दुईवटा आमा समूहबाट प्रतिनिधित्व गरेका 40 जनालाई तालिम प्रदान गरिएको हो। दैनिक जीवनमा उपयोग हुने लिक्विड उत्पादन गरी ती लिक्विडलाई बजारीकरण गरी आर्थिक उपार्जन गर्ने उद्देश्यले तालिम आयोजना गरिएको हो। तालिमको समापन सत्रमा बोल्दै कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगरले पालिकाले महिलाहरूको सशक्तिकरणको लागि ठूलो लगानी गरेकोले तालिमबाट प्राप्त सिपको सही सदुपयोग गर्नुपर्नेमा जोड दिइन्।
हामी महिला दिदीबहिनीहरू घरमा यत्तिकै बसेर बिहान बेलुका काम, बिहान बेलुका सबैको घरमा काम हुन्छ। हामी पनि काम, हामी जनप्रतिनिधिहरू, कुनै पनि कर्मचारीहरू, सङ्घ संस्थामा काम गर्ने महिला दिदीबहिनीहरू, जुनसुकै महिला दिदीबहिनीहरूले पनि घरमा चाहिँ काम गरेर भ्याएर उहाँहरूको दिउँसोको बस्ने अवधि हुन्छ, समय अवधि हुन्छ, त्यो समय अवधिमा केही गर्नुपर्छ, महिला दिदीबहिनीहरूले पनि अगाडि बढ्नुपर्छ भनेर हामी यसरी आइरहेका छौँ।
बुटवल लुम्बिनी टेक्निकल कलेजका अध्यक्ष राज गुप्ताले लिक्विड बनाउने 10 दिने तालिममा सहभागीले तालिमबाट सिकेको सिपलाई प्रयोग गरी आर्थिक उपार्जन गर्न आग्रह गरे।
हेन्डवास, डिसवास एन्ड हार्पिक, फिनाइल, सरफ बनाउने, साबुन बनाउने तालिम पक्का लिनुभएको छ। मलाई के लाग्छ, हजुरहरूले सायद यहाँ भित्रबाट उत्साह होला हजुरहरूलाई होइन। मलाई त अरूभन्दा पनि के लाग्छ होइन, हजुरहरू दिदीबहिनी आमाहरूलाई के लाग्छ कि अरूभन्दा पनि सबभन्दा इन्ट्रेस्टेड मलाई के लाग्छ साबुनमा फोकस गर्नुभयो होला सबभन्दा बढी होइन। मैले त्यो कुरालाई म आफै पनि ध्यान दिइरहेको छु सबभन्दा, किनकि सिकाइमा पनि होइन, अरूभन्दा पनि होइन, सबैभन्दा इन्ट्रेस्टेड।
तालिमको समापन सत्रमा प्रशिक्षार्थीले तालिमबाट प्राप्त गरेको अनुभवको साथसाथै कञ्चन गाउँपालिका कार्यपालिका सदस्य कुमारी घरती मगर र सुकमाया दर्जीले मन्तव्य राखेका थिए।